तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। न्याय माग्दै संसद परिसरमा लघुवित्त ऋणीहरूको विरोध प्रदर्शन। लघुवित्तका ऋणी संसद भवन छिरेको बारे छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन। बालकुमारी घटनामा जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्ने जिम्मा दुई मन्त्रीलाई। जाजरकोट भूकम्प प्रभावित पालिका विपद संकटग्रस्त क्षेत्र घोषणा। आउँदो आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा पेश। वैदेशिक अनुदान र ऋणलाई प्रतिफल आउने क्षेत्र प्राथमिकतामा फागुन 21 देखि छलफल। रमजानको समयमा गाजा द्वन्द्व विस्तार हुने जोर्डनका राजा अब्दुल्लाहको चेतावनी। प्यालेस्टाइन मुद्दाको न्यायोचित समाधान खोज्न अरब समन्वयलाई निरन्तरता दिन आग्रह। र सेन्ट्रल कन्ट्र्याक्टमा 30 क्रिकेटर, कप्तान रोहित पौडेल सहित ग्रेड ए का 6 जनालाई मासिक 1 लाख तलब, 19 जना महिला क्रिकेटरको नयाँ ग्रेडिङ। लघुवित्त ऋणीहरूले संसद भवनमा प्रवेश गरेर विरोध जनाएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा बैठक सञ्चालन भइरहेको बेलामा लघुवित्त ऋणीहरूले परिसरमै पुगेर नाराबाजी गरेका हुन्। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेका र पैदल हिँडेर काठमाडौँमा आन्दोलन गर्न आएका ऋणीहरू सोमबार संसद भवनभित्रै प्रवेश गरी प्रदर्शन गरेका हुन्। सरकारले संघीय संसद वरपरको क्षेत्रलाई निषेधित क्षेत्र तोकेर प्रदर्शन गर्न निषेध गरेको छ। तर लघुवित्त ऋणीहरूले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेसँगै केही प्रदर्शनकारीहरू पक्राउ परेका छन्। उनीहरूले आफूहरू गोली खान पनि तयार रहेको भन्दै संसद परिसरभित्रै सुतेर विरोध जनाएका थिए। यसैबीच बानेश्वर स्थित संसद भवनमा लघुवित्त पीडितले प्रवेश गरेको विषयमा छानबिन गर्न भन्दै प्रहरी प्रधान कार्यालयले छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीएसपी दिनेश घिमिरे सदस्य छन्। समितिलाई लघुवित्तका ऋणीहरू कसरी निषेधित क्षेत्र पार गरेर संसद भवनभित्र प्रवेश गरे र कहाँ कहाँ कमजोरी रह्यो भन्ने विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। 23 दिनको पैदल मार्चपछि काठमाडौँ आएर प्रदर्शन गरिरहेका मिटर ब्याज पीडितहरूसँग सोमबार हुने भनेको वार्ता बिथोलिएको छ। गृह मन्त्रालयमा बिहान 11 बजे वार्ता बस्ने भनिए पनि 9 बजे पीडित बसेकै ठाउँमा प्रहरी पुगेर तितरबितर पार्न खोजेपछि वार्ता बिथोलिएको हो। सडक आन्दोलनको नेतृत्व गरिरहेका मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका निर्ग नवीनका अनुसार बिहान 9 बजे मिटर ब्याज पीडित बसिरहेको भ्रिकुटी मण्डपमा गएर पीडितलाई हटाउन खोजेको थियो। गृह मन्त्रालयमा आइतबार सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा गठित समितिले मिटर ब्याज पीडितका तर्फबाट संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा नेतृत्वको टोलीसँग पहिलो चरणको वार्ता गरेको थियो। दुवै पक्षले एकअर्काको कुरा सुनेपछि सोमबार बिहान 11 बजे फेरि बैठक बस्ने गरी छलफल टुङ्गिएको थियो। तर वार्ताका लागि जानु अघि नै बदनियतपूर्वक पीडितलाई लखेट्ने प्रयास भएकाले वार्तामा आफूहरू नभएको नवीनले बताए। सोमबार शहीद गेट, न्यू रोड हुँदै रत्नपार्क हुँदै भ्रिकुटी मण्डपसम्म खाली खुट्टा मार्च गर्ने कार्यक्रम संघर्ष समितिले तय गरेको थियो। तर प्रहरीले सामान उठाउने तयारी गरेपछि आफूहरू पूर्वनिर्धारित कार्यक्रम छाडेर भ्रिकुटी मण्डपमै बसिरहेको नवीनले बताए। मिटर ब्याज पीडितको न्यायका लागि भन्दै 16 माघमा पूर्वबाट कुशवाहाको नेतृत्वमा 500 र पश्चिमबाट निर्ग नवीनको नेतृत्वमा 200 जना पीडित पैदल मार्च गरेर काठमाडौँसम्म आएका थिए। काठमाडौँ आएपछि पनि उनीहरूको विरोध प्रदर्शन जारी थियो। त्यहीबीच आइतबार मन्त्रालयले वार्ताका लागि भन्दै संघर्ष समितिलाई पत्राचार गरेको थियो। यसअघि मिटर ब्याजको समस्याबारे जाँचबुझ गर्न बनेको आयोगले 28,000 निवेदनका आधारमा पीडित र साहुबीच 5 अर्ब 57 करोड 19 लाख रुपियाँ बराबरको लेनदेनको लिखित फेला पारेको थियो। तर साहुहरूले ब्याजसहित 7 अर्ब 62 करोड रुपियाँ बाँकी रहेको बताएका थिए। सरकारले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न दुई मन्त्रीलाई जिम्मा दिएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले प्रतिवेदन अध्ययन गरी 20 गतेभित्र सिफारिस गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत रहेको समिति गठन गरेको हो। बैठकले अस्पताल सम्बन्धी विवादलाई लिएर सर्लाहीको बरथवामा भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय पनि गरेको छ। साथै सुन तस्करी जाँचबुझ आयोगको म्याद फागुन मसान्त थप गरिएको सरकारकै प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
त्यसै गरेर एउटा जुन गृह मन्त्रालयको प्रस्तावमा पहिला गठित जुन सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग जुन बनेको थियो त्यसको म्याद 2080 11 16बाट लागू हुने गरी फागुन मसान्तसम्म थप गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो हाम्रो बालकुमारी घटनाका सम्बन्धमा छानबिन गर्न गठित आयोगले सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी 2080 11 20 गतेभित्र सिफारिस गर्ने गरी ऊर्जा मन्त्री र कानुन मन्त्री ज्यूहरू रहनु भएको समिति गठन गर्ने भन्ने, क्याबिनेटले समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ।
यस्तै सरकारले जाजरकोट भूकम्पबाट धेरै क्षति बेहोरेका स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। 17 कार्तिकको भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता शर्माले जानकारी दिइन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम पीडितलाई न्याय दिने गरी अघि बढाउनु पर्ने बताएका छन्। सोमबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी काम पीडितलाई न्याय दिने गरी राष्ट्रमा मेलमिलाप कायम हुने गरी र दिगो शान्ति कायम हुने गरी अघि बढ्नुपर्ने आवश्यकता रहेको बताए। उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन राष्ट्रिय सहमति बन्नुपर्नेमा जोड दिए। मन्त्री श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठनलाई नयाँ ढंगले फेरि पूर्णता दिनुपर्ने आवश्यकता रहेको बताए।
सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक हामीले पारित गर्नै पर्छ। त्यो ऐन बनेर हामीले चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठनलाई फेरि नयाँ ढङ्गले पूर्णता दिनै पर्छ र हामीले सङ्क्रमण न्यायको बाँकी न्यायसँग सम्बन्धित कामलाई जो शान्ति प्रक्रियाको बाँकी काम हो त्यसलाई पुरा गर्नै पर्छ। देशमा पीडितहरूलाई न्याय दिने गरी, राष्ट्रलाई मेलमिलाप कायम गर्ने गरी र दिगो शान्ति स्थापित गर्ने अगाडि बढ्नुपर्छ।
मन्त्री श्रेष्ठले सरकारको चाँडै नै प्रहरी समायोजन गर्ने तर प्रहरी समायोजनसँग जोडिएका नेपाल प्रहरी ऐनलाई विधेयकको रूपमा संसदमा प्रस्तुत गरी प्रहरी समायोजन ऐनलाई संशोधन गर्ने विषय राखेर नेपाल प्रहरी प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन संशोधन विधेयक प्रस्तुत गर्ने बताए। प्रमुख विपक्षी नेकपा एमाले संसदमा नाराबाजी गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा एमाले सांसदहरूले आफ्नो स्थानमा उभिएर नाराबाजी गरेका हुन्। उनीहरूले सभामुखको रुलिङ पालना गर, दोषी मन्त्रीहरूलाई कारवाही गर जस्ता नारा लगाएका थिए। एमाले सांसदहरूको नाराबाजीपछि संसद बैठक 15 मिनटलाई स्थगित भएको थियो। एक रिपोर्ट। प्रमुख विपक्षी नेकपा एमाले संसदमा नाराबाजी गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा एमाले सांसदहरूले आफ्नो स्थानमा उभिएर नाराबाजी गरेका हुन्। उनीहरूले सभामुखको रुलिङ पालना गर, दोषी मन्त्रीहरूलाई कारवाही गर जस्ता नारा लगाएका थिए। एमाले सांसदहरूको नाराबाजीपछि संसद बैठक 15 मिनटलाई स्थगित भएको छ। विपक्षी दलहरूले 6 फागुन यताका हरेक बैठकमा विवादमा मुछिएका मन्त्रीहरूको राजीनामा माग गर्दै आएका छन्। 13 पुसमा भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला पनि दोषी रहेको प्रतिवेदन जाँचबुझ समितिले बुझाएपछि विपक्षीहरूले उनको राजीनामा मागेका हुन्।
त्यो दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदन बुझेपछि अध्ययन गरेर कार्यान्वयन गर्ने बताएका थिए, तर अहिलेसम्म कुनै निर्णय भएको छैन। विपक्षी दलहरूले भने मन्त्री ज्वालाले राजीनामा दिनुपर्ने नभए बर्खास्त गर्नुपर्ने माग गरेका छन्। एमाले उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, पर्यटन मन्त्री सुदन किराँतीका साथै टेरामक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएका स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि समेत प्रश्न उठाएको छ। संसदको आइतबारको बैठकमा विशेष समय लिएर बोलेका एमाले सांसद गोकुल बास्कोटाले विवादित मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने माग गरेका थिए।
सुशासन भएको छ, जम्मै आएको छ, रामराज्य आएको छ। सामन्तवादका अवशेषहरूलाई पिठ्यौमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित, लघुवित्त पीडितको समस्या समाधान गर्न र दुग्ध किसानको भुक्तानी दिन माग गरेका छन्। नभए संसदको अर्कोदेखि राप्रपाले संसद अवरुद्ध गर्ने उनको चेतावनी छ।
मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा आएर जवाफ दिन मन्त्रीहरूलाई केले रोकेको छ भन्दै प्रश्न गरे।
सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाब दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय?
लगतै सभामुख देवराज घिमिरेले बैठकलाई नियमित कार्यसूचीमा लैजान खोजेका थिए, तर एमाले सांसदहरू आआफ्नो स्थानमा उभिएर विरोध गरे। सभामुखले रुलिङ नगरेपछि एमाले सांसदहरूले आआफ्नो स्थानमै उभिएर विवादित मन्त्रीहरूले राजीनामा दे, मिटर ब्याज पीडितलाई न्याय दे, सभामुखको रुलिङ कार्यान्वयन गर जस्ता नारा लगाएर नाराबाजी गरेका छन्। प्रमुख विपक्षी सांसदहरूको नाराबाजीपछि संसद बैठक 15 मिनेटलाई स्थगित भएको थियो। प्रमुख विपक्षी नेकपा नेता राजेन्द्र महतोले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल परित्याग गरेको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेता महतोले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल परित्याग गरेको घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उनले कुनै एउटा पार्टी र राजनीतिक दलबाट राष्ट्रिय प्रतिक्रान्ति सम्भव नभएकाले लोसपा, जसपा, काङ्ग्रेस, एमाले सबै पार्टीहरूमा समेत बहुल राष्ट्रिय मान्यताको अधिकारको पहिचानको समान मान्यता राख्नेहरू एकजुट हुनुपर्नेमा जोड दिए। उनले आफ्नो क्रान्तिका लागि सबैले साथ दिन आह्वान गरे। राष्ट्रिय क्रान्ति मुक्तिका लागि अभियान, सङ्घर्ष र विद्रोहका क्रममा सशक्त आन्दोलन आवश्यक रहेको नेता महतोको भनाइ थियो।
सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा र यो अभियानमा जुट्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आह्वान गरेका छौँ। त्यसमा लोसपा पनि पर्छ, लोसपाका नेताहरू पनि पर्छ। यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ। यो चाहिँ अभियानमा, यो आन्दोलनमा, यो क्रान्तिमा लोसपा पनि आउन सक्छ। त्यसको लागि मैले आह्वान गरिसकेँ। मैले भने आफ्नो पूर्व पार्टीलाई पनि मैले आह्वान गरेँ, यो आन्दोलनमा आउनुपर्छ भनेर भने। यो लोसपा आओस् यो अभियानमा।
नेता महतोले अभियान, सङ्घर्ष र विद्रोहले राजनैतिक शक्ति पैदा गर्ने बताए। बाराको निजगढ नगरपालिका 7 निजगढ बजारमा रोहित वर्कसपमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु हुँदा 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा निजगढ 5 का अन्दाजे 45 वर्षीय रेशम मगर रहेको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी दधिराम नेउपानेले बताए। मगरको बयोदा अस्पताल वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेमा बाराका 45 वर्षीय सूर्यबहादुर थापा, वीरगञ्ज 9 पर्साका फिरोद देवान, 20 वर्षीय ऋतु रजत, भारतीय नागरिक 35 वर्षीय राकेश जयसवाल र 20 वर्षीय अरविन्द शाह छन्। घाइतेको बयोदा अस्पतालमा उपचार भइरहेको छ। सोमबार मध्याह्न 12 बजे रोहित वर्कसप लेथमा ग्यास वेल्डिङ गर्ने क्रममा सिलिन्डर पड्किएको थियो।
कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा प्रदेशसभाले हालसम्म 8वटा विधेयक पारित गरेको छ। गत वर्षको पुस 17 गते प्रदेशसभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यसयता 5वटा सरकार गठन र 2 पटक सभामुख निर्वाचन गरेको कोशी प्रदेशसभाले हालसम्म 8वटा कानून निर्माण गरेको हो। कोशी प्रदेशसभाको दोस्रो कार्यकालको पछिल्लो 14 महिनाको अवधिमा 4वटा प्रदेशसभा अधिवेशन सम्पन्न हुँदा जम्मा 46वटा बैठक बस्यो, जसमा 11वटा विधेयक दर्ता भए, 8वटा प्रमाणीकरण भएका छन् भने 3वटा विधेयक निष्क्रिय भएको प्रदेशसभा सचिवालयले जनाएको छ। कोशी प्रदेशसभामा प्रतिवर्ष 20 करोड 54 लाखको हाराहारीमा खर्च हुने गरेको छ। प्रदेशसभाको पहिलो 5 वर्षमा जम्मा 1 अर्ब 2 करोड 70 लाख 34 हजार खर्च भएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसमा प्रदेश पदाधिकारी, प्रदेशसभा सदस्य, सचिवालयका कर्मचारी, स्वकीय सचिव, प्रदेशसभा सचिवालयका कर्मचारीको पारिश्रमिक, सुविधा, कार्यालय सञ्चालन जस्ता चालु प्रकृतिका खर्च समावेश छन्।
प्रदेश ऐनलाई संशोधन गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2079 भनेर यो प्रथम तथा हिउँदे अधिवेशनमा पारित भएको छ भने अब दोस्रो तथा बजेट अधिवेशनमा चाहिँ प्रचलित प्रदेश ऐनमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक 2079 चाहिँ यो चाहिँ सर्वसहमतिले पारित भएको र यसैले चाहिँ प्रदेश नम्बर 1 लाई विस्थापन गरी सबै ऐनमा कोशी प्रदेश सभा भन्ने राखिएको यो चाहिँ दोस्रो तथा बजेट अधिवेशनमा पारित भएको भने
23वटा बैठक बसेर समापन भएको चौथो अधिवेशनमा 3वटा विधेयक दर्ता भएकोमा सबै पारित भएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी ढकालले बताए। अब आर्थिक समाचार। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका छन्। यसअघि बर्खे अर्थात् बजेट अधिवेशनमा मात्रै पेश हुने प्रस्ताव यस वर्ष हिउँदे अधिवेशनमै पेश भएको हो। बजेट निर्माणका लागि सांसदहरूको सुझावलाई समेट्न सरकारले बजेट ल्याउनु 3 महिना अघि नै प्री बजेट प्रस्ताव संसदमा पेश गरेको हो। यसका लागि सरकारले अध्यादेश ल्याएर कानुनी व्यवस्था गरेको थियो। एक रिपोर्ट। संसदमा पेश भएको प्री बजेट प्रस्तावमाथि यही फागुन 21 देखि सांसदहरूले दलीय आधारमा छलफल गर्ने कार्यतालिका तय गरिएको छ। प्री बजेट छलफलका लागि फागुन 21, 22, 23, 30, चैत्र 1, 2 र 4 गतेका लागि समय तोकिएको संसद बैठकमा सभामुख देवराज घिमिरेले जानकारी गराएका छन्। सरकारले आउँदो आर्थिक वर्षमा कुन कुन योजना र सेवालाई प्राथमिकताका साथ बजेटमा समावेश गर्दैछ भन्ने प्रस्ताव अर्थमन्त्रीको प्री बजेट प्रस्तावमा उल्लेख छ। अघिल्ला वर्षहरूमा बजेट तयार भइसकेपछि सांसदहरूले संसदमा प्री बजेट छलफल गर्दै आएका थिए। उनीहरूले राखेका विषय बजेटमा नराखिएको भन्दै विरोध हुने गरेको थियो। बजेटका सिद्धान्त र प्राथमिकताका आधारमा संसदमा छलफल हुने र तिनमा सांसदहरूले गरेका छलफललाई पनि समेटेर बजेट निर्माण गर्ने सरकारले जनाएको छ। संविधानमा भएका मौलिक हक कार्यान्वयन राज्यका निर्देशक सिद्धान्त, 16औं योजनामा प्रस्ताव गरिएका नीति र 2 वर्षपछि नेपाल विकासशील देशमा स्तरोन्नति हुँदा लिनुपर्ने रणनीति तथा सन् 2030मा पूरा गर्नुपर्ने दिगो विकासका लक्ष्यलाई ध्यान दिएर आउँदो वर्षको बजेट तयार पारिने अर्थमन्त्री महतले उल्लेख गरे।
2026मा विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि लिनुपर्ने रणनीति, सन् 2030 सम्म हासिल गर्नुपर्ने दिगो विकास लक्ष्य तथा दिगो र फराकिलो आर्थिक वृद्धिका आधार तयार गर्नुपर्ने विषयलाई महत्त्वपूर्ण सन्दर्भको रूपमा लिएको छु।
दिगो र समावेशी आर्थिक वृद्धि, निर्यात प्रवर्धन, आयात प्रतिस्थापन, सार्वजनिक खर्चलाई मितव्ययी र औचित्यपूर्ण बनाउने, पूर्व तयारी भएका आयोजनालाई मात्र अघि बढाउने, प्राथमिकता प्राप्त आयोजनामा बजेट अभाव हुन नदिने, वैदेशिक अनुदान र ऋणलाई प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्ने लगायतका विषय सिद्धान्त र प्राथमिकतामा उल्लेख छ।
वैदेशिक अनुदान तथा सहुलियतपूर्ण ऋणलाई राष्ट्रिय प्राथमिकता र प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। निजी लगानी सङ्कुचित नहुने गरी सार्वजनिक ऋण परिचालन गरिनेछ।
यसै सामाजिक न्याय, सामाजिक क्षेत्रको विकास, निजी क्षेत्र र लगानी प्रवर्धन, संघीयता र सुशासन प्रवर्धन, जलविद्युतको विकास, कृषि क्षेत्रको आधुनिकीकरण, मल बिउ, कृषि औजार र उत्पादनको बजार सुनिश्चित लगायतका विषय पनि उल्लेख छ। पर्यटन क्षेत्रको विकास, सूचना प्रविधिको विकास, पूर्वाधार विकास, हरित तथा उत्थानशील विकास र विपद व्यवस्थापन, युवा शक्तिलाई देशमै रोजगारी लगायतका सिद्धान्त र प्राथमिकता पनि बजेट प्रस्तावमा पेश गरिएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाली बैंक डुब्ने अवस्थामा नरहेको दावी गरेका छन्। सोमबार नेपाल बैंकर्स संघले आयोजना गरेको नेपालको बैंकिङ प्रणालीको पछिल्लो अवस्था र आगामी बाटो विषयक अन्तर्क्रियामा बोल्दै गभर्नर अधिकारीले यस्तो दावी गरेका हुन्। उनले राष्ट्र बैंकले नियमन र अनुगमन गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कुनै हालतमा पनि डुब्न नदिने प्रतिबद्धता जनाए। उनले राष्ट्र बैंकको नियमनमा चल्ने बैंक तथा वित्तीय संस्थाको बचत सुरक्षित गर्ने मेकानिजम राष्ट्र बैंकसँग भएकाले नेपाली बैंक डुब्ने अवस्था नभएको उल्लेख गरे। राष्ट्र बैंकले ल्याउने नीतिहरू बैंकिङ क्षेत्रलाई बलियो बनाउने किसिमका रहेको भन्दै पारदर्शी रूपमा काम गरिरहेको बैंक तथा वित्तीय संस्थालाई त्यतिकै डुब्न नदिने गभर्नर अधिकारीको भनाइ थियो। उनले अहिलेको अवस्थामा नेपालका बैंक वित्तीय संस्थाहरू डुब्ने अवस्थामा नभएको भन्दै साना साना संस्था सो अवस्थामा आए पनि तिनको नियमन गरी सुधार गर्ने राष्ट्र बैंकसँग मेकानिजम रहेको दावी गरे।
फेल हुन सक्छ, फेल नहुने होइन। Banks can be allowed to be fail, होइन, हुन सक्छ। तर त्यसको असर कस्तो हो त मार्केटमा, सिस्टममा, अर्थतन्त्रमा, ती सबै कुरा हेरेर होइन मात्रै भनौँ न। युएसमा 2007-8 को घटनालाई यहाँहरूले सम्झनुभयो भने एउटा घटना स्वरूप सारा अरू घटनाक्रमहरू बढ्दै गए। ती पनि त लेसन हो नि हाम्रो लागि।
कार्यक्रममा नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बैंकिङ क्षेत्र सडकबाट आउने दबावले अप्ठ्यारो अवस्थामा रहेको बताए। उनले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू सडकबाट नै चल्ने अवस्था आएको गुनासो समेत गरे। अध्यक्ष केसीले अप्ठ्यारो अवस्था भए पनि बचतकर्तालाई सुरक्षित गर्ने गरी बैंकहरूले काम गरिरहेको बताए।
अनइम्प्लोइमेन्टको डेटाहरू पनि राम्रै आइरहेछ, त्यसमा उनीहरूको लागि पोजिटिभ छ। ग्रोथ पनि राम्रै भइरहेको हुनाले अब तुरुन्तै घट्ने हो कि होइन भन्ने कुरामा चाहिँ अझै पनि हेर्नुपर्ने हुन्छ होला। तर पनि 2024मा चाहिँ अर्को 75 बेसिस पोइन्ट जति चाहिँ रेट कट हुने सक्ने सम्भावना चाहिँ हामीले देखिरहेछौँ।
अध्यक्ष केसीले सरकारको पुँजीगत खर्च बढ्न नसक्दा समस्या भएको भन्दै रेमिट्यान्स बढ्दै गइरहेको बताए। उनले वैदेशिक मुद्रा सञ्चित बढ्नु राम्रो भए पनि यसको प्रयोग गर्न जान्न आवश्यक रहेकोमा जोड दिए। 5 लाखसम्मको निक्षेपको बीमा पनि हुने भएको भन्दै बैंकहरूमा पर्याप्त तरलता रहेकाले निक्षेपकर्ता डराउनु पर्ने अवस्था नरहेको अध्यक्ष केसीको भनाइ थियो। सोमबार शेयर बजार बढेको छ। तुलनामा नेप्से परिसूचक 13.28 अङ्क बढेर 1992 अङ्कमा बन्द भयो। कारोबार सुरु हुँदा उतार चढाव देखिएको बजार 12:30 बजेदेखि 2:40 बजेसम्म घटेर 1975 अङ्कमा झरेको थियो। त्यसपछिको 20 मिनेटमा बजार उच्च गतिले बढ्दा अन्तत नेप्से 1992 अङ्कमा बन्द रह्यो। कारोबार रकम भने 1 अर्ब 7 करोडले घटेको छ। सोमबार 2 अर्ब 1 करोड रुपियाँको कारोबार भयो। अघिल्लो दिन 3 अर्ब 8 करोडको कारोबार भएको थियो। कुल 167 कम्पनीको मूल्य बढ्दा 75को घटेको छ भने 6को स्थिर रह्यो। माइक्रो फाइनेन्स र फाइनेन्स समूह 1 अङ्क मुनि रातो रहे। उत्पादन समूह सबैभन्दा धेरै 2.5% ले बढ्यो। समाज लघु वित्तको मूल्य 10%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफकी छोरी मरियम नवाज पन्जाबको मुख्यमन्त्रीमा निर्वाचित भएकी छन्। 50 वर्षकी मरियम नवाज पाकिस्तानकै पहिलो महिला मुख्यमन्त्री बनेकी हुन्। पूर्व प्रधानमन्त्री इमरान खान समर्थित सुन्नी इत्तेहाद काउन्सिलका राणा अयुबलाई हराउँदै मरियम नवाज मुख्यमन्त्री बनेकी हुन्। पन्जाबमा नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लीग PMLN को एकल बहुमत छ। गएको फेब्रुअरी 8मा भएको आम चुनावमा संघीय सरकारका लागि कुनै पनि दलको बहुमत नपुगेपछि पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको PMLNले 6 दलीय गठबन्धनमा नयाँ सरकार बनाउने भएको छ। पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ प्रधानमन्त्री बन्दैछन्। प्रधानमन्त्री पदका लागि फेब्रुअरीको अन्तिमसम्म संसदमा चुनाव हुनेछ। इजरायलको मन्त्री परिषदले गाजा युद्धविराम सम्झौतामा वार्ता जारी राख्न एक प्रतिनिधि मण्डल कतार पठाउने भएको छ। कतारको राजधानी दोहामा भइरहेको वार्ताका लागि आफ्नो प्रतिनिधि मण्डल पनि पठाउने बताएको हो। प्रतिनिधि मण्डलमा गैर वरिष्ठ अधिकारीहरू सम्मिलित हुने बताइएको छ। 4.5 महिना लामो युद्धको अन्त्य, गाजामा हमासद्वारा बन्धक बनाइएकाहरूको रिहाई, इजरायली जेलमा रहेका प्यालेस्टिनी बन्दीहरूको रिहाईका साथै मानवीय सहायता बढाउने सहमति हुने अपेक्षा गरिएको बताइएको छ। इजरायली अधिकारीहरूले पेरिसमा भएको वार्ता रचनात्मक भएको र सहमतिको सामान्य रूपरेखा तयार भएको बताएका छन्।
जोर्डनका राजा अब्दुल्लाह द्वितीयले रमजानमा गाजामा जारी युद्धले द्वन्द्वलाई विस्तार गर्न सक्ने चेतावनी दिएका छन्। राजा अब्दुल्लाले प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बाससँग अम्मानमा भएको बैठकमा उक्त टिप्पणी गरेका हुन्, जसमा उनले गाजामा तत्काल र स्थायी युद्ध विराममा पुग्न र निर्दोष नागरिकहरूको रक्षा गर्न अधिकतम प्रयास गर्न आह्वान गरे। राजाले गाजाका जनतालाई जोर्डनले मानवीय राहत र चिकित्सा सहायता उपलब्ध गराउने गरी जारी राख्ने बताए। राजाले जोर्डनले वेस्ट बैंक र गाजापट्टीलाई अलग गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गरेको दोहोर्याए। दुई राज्य समाधानमा आधारित प्यालेस्टाइन मुद्दाको न्यायोचित समाधान खोज्न अरब समन्वयलाई निरन्तरता दिन आग्रह गरे। अब्बासले आफ्नो पक्षको लागि हमास इजरायल द्वन्द्वमा जोर्डनको दृढ अडानको लागि प्रशंसा व्यक्त गरेका छन्। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला क्रिकेटरको श्रेणी वर्गीकरण गरेको छ। यही फागुन 12 र 14 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले पुरुषतर्फ 30 जना र महिलातर्फ 19 जनालाई केन्द्रीय सम्झौतामा राखेको क्यानले जनाएको छ। कप्तान रोहित पौडेल सहित 6 जना क्रिकेटरको तलब 1 लाख रुपियाँ पुगेको छ। यस्तै महिलाका ए श्रेणीले मासिक 50,000 पाउनेछन्। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक 1 लाख रुपियाँ दिने भएको छ। क्यानको सोमबार बसेको बैठकले पुरुष र महिला खेलाडीहरूको वर्गीकरण गर्नुका साथै उनीहरूको मासिक तलब तोकेको हो। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र कुशल भुर्तेल छन्। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख र अविनाश बोहरा छन्। विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसी ग्रेड सीमा परेका छन्। पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ ग्रेड डीमा रहेका छन्। क्यानले इमर्जिङ क्याटेगोरी पनि बनाएको छ, जसमा दिपेश कडेल कोशी, रूपेश सिंह मधेश, रिजन ढकाल बागमती, विपिन खत्री गण्डकी, देव खनाल लुम्बिनी, अर्जुन घरती कर्णाली र हेमन्त धामी सुदूरपश्चिम छन्। क्यानका अनुसार ग्रेड एमा परेका खेलाडीहरूले मासिक 1 लाख रुपियाँ पाउनेछन्। ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 तलब दिइनेछ। यस्तै क्यानले महिला क्रिकेटरको ग्रेडिङ गर्दै नयाँ तलब निर्धारण गरेको छ। क्यानको सोमबार बसेको बैठकले 19 जना महिला क्रिकेटरलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने निर्णय गरेको छ। यसअनुसार ग्रेड एमा कप्तान इन्दु वर्मासँगै रुबिना छेत्री र सीता राणा मगर छन्। ग्रेड बीमा कविता कुँवर मात्र छिन् भने सी ग्रेडमा पूजा महतो र अस्मिना कर्माचार्य र ग्रेड डीमा अप्सरी बेगम, कविता जोशी, संगीता राई, काजोल श्रेष्ठ र बिन्दु रावल परेकी छन्। इमर्जिङ क्याटेगोरीमा सोनी पाखरिन, खुसी डंगोल, ज्योत्सनिका मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना कुमारी खड्का र सना प्रवीण छन्। क्यानका अनुसार ग्रेड एमा पर्ने महिला क्रिकेटरले मासिक 50,000 रुपियाँ तलब पाउनेछन् भने बीले 35,000, सीले 30,000, डीले 25,000 र इमर्जिङ क्याटेगोरीमा परेका क्रिकेटरले मासिक 20,000 तलब पाउनेछन्। आठौं आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप चैत 3 गतेदेखि 10 गतेसम्म हुने भएको छ। नेपाल भलिबल संघको आयोजनामा हुने प्रतियोगिताका खेल राष्ट्रिय खेलकुद परिषदको कवर्ड हल त्रिपुरेश्वरमा हुनेछन्। च्याम्पियनसिप पुरुषतर्फ 12 टिम र महिलातर्फ 9 टिमको सहभागिता रहने संघले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रतियोगितामा पहिलो हुनेले 5 लाख, दोस्रो हुनेले 2.5 लाख र तेस्रो हुनेले 1,25,000 रुपियाँ नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले जनही 40-40 हजार, व्यक्तिगत विधातर्फ उत्कृष्ट setter, blocker, server, spiker, libero र प्रशिक्षकले जनही 15-15 हजार रुपियाँ नगद पुरस्कार पाउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताए। संघका महासचिव रोशन श्रेष्ठका अनुसार प्रतियोगिता सम्पन्न गर्न अनुमानित 55 लाख खर्च लाग्नेछ भने प्रतियोगिताको मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य बैंकले 18 लाख रुपियाँ उपलब्ध गराउनेछ। बाँकी रकम जुटाउन संघले अहिले पनि विभिन्न संघ संस्थासँग सहकार्य गर्ने प्रयत्न गरिरहेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 2080-81 को वार्षिक क्यालेन्डर पारित गरेको छ। सोमबार बसेको 25औं साधारण सभा मार्फत पारित वार्षिक क्यालेन्डरमा महिला र उमेर समूहदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू समावेश गरिएको छ। सोमबार सार्वजनिक क्यालेन्डर अनुसार नेपालको शीर्ष डिभिजनको शहीद स्मारक ए डिभिजन लिग 2081 पुसमा हुनेछ। ए डिभिजन लिग अघि 2081 को असोज कार्तिकमा नेपाल सुपर लिग एनएसएल हुनेछ। बी डिभिजन र सी डिभिजनका खेलहरू एउटै समय 2080 को चैतमा हुने क्यालेन्डरमा समावेश छ। क्लबहरूसँग छलफल गरेर नै क्यालेन्डर तय गरेको एन्फाका प्रवक्ता सुरेश शाहले बताए। 2 वर्षपछि एन्फाले महिला फुटबल लिग सञ्चालन गर्ने घोषणा पनि गरेको छ। महिला लिगमा पहिलो राउन्डमा 7 प्रदेशले सिंगल राउन्ड रोबिनमा आधारित खेल खेल्नेछन्। तीमध्ये शीर्ष 3ले 2081मा 3 विभागीय क्लब र विदेशी क्लबहरू समेत सहभागी गराएर प्रतियोगिता गराउने एन्फाले जनाएको छ। फुटसल प्रतियोगिता 2081 वैशाख र जेठमा काठमाडौँ र पोखरामा हुनेछ। अन्डर 14 विद्यालय स्तरीय प्रतियोगितामा महिला र पुरुष दुवैको प्रतियोगिता जेठ र असारमा हुनेछ। अन्डर 16 युथ च्याम्पियनसिप 2081 को साउनदेखि असोजसम्म हुनेछ। ग्रासरुट लिग, प्रदेश स्तरीय लिग, एन्फा प्रेसिडेन्ट लिगलाई पनि क्यालेन्डरमा समावेश गरिएको छ। यी प्रतियोगिताहरू 2081 साउनदेखि असोजसम्म हुनेछन्। Lalit memorial under 18 youth league, under 18 महिला युथ लिग कार्तिकदेखि पुससम्म हुनेछ। अर्को वर्षको बी डिभिजन फुटसल लिग 2081 असोज कार्तिकमा हुनेछ। त्यस्तै सी डिभिजन फुटसल लिग मङ्सिरदेखि पुसमा हुनेछ। भारतीय टोली माने भन्ज्याङ एफसी केपी ओली कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्स सातदोबाटोमा सोमबार भएको खेलमा माने भन्ज्याङले भारतकै I league टोली दिल्ली एफसीलाई 3-1 गोलले हरायो। माने भन्ज्याङका जितमा एनिसेट जिनेम्बौमी, सोखरुक र साबिली एब्रामोभले गोल गरे। दिल्लीका लागि आर्यन अम्लाले 1 गोल गरे। सेमिफाइनलमा माने भन्ज्याङले मचिन्द्र र नेपाल पुलिस क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। घरेलु टोली भारतले राँचीमा भएको इङ्ल्यान्ड विरुद्धको चौथो टेस्टमा 5 विकेटको जित निकालेको छ। यससँगै 3-1ले अग्रता लिएको भारतले एक खेल अघि नै 5 टेस्टको सिरिज कब्जा गरेको छ। यसअघि पहिलो टेस्टमा इङ्ल्यान्ड विजयी हुँदा दोस्रो र तेस्रो टेस्ट भारतले जितेको थियो। सोमबार चौथो टेस्टको चौथो दिन भारतले 192 रनको लक्ष्य 5 विकेटको क्षतिमा पूरा गर्दै जित निकाल्यो। भारतका लागि शुभमन गिलले not out 52 run र ध्रुव जुरेलले not out 39 run जोडे। त्यसअघि कप्तान तथा ओपनर रोहित शर्माले 55 रन र यशस्वी जयसवालले 37 रन जोडेका थिए। तर रजत पटीदार र सरफराज खान दुवै शून्यमा आउट हुँदा रविन्द्र जडेजा 4 रनमै पेभिलियन फर्के। दोस्रो इनिङ्समा इङ्ल्यान्ड 145 रनमा अल आउट हुँदा भारतले 192 रनको झिनो लक्ष्य पाएको थियो। पहिलो इनिङ्समा इङ्ल्यान्डले जोए रुटको 122 रनको मद्दतमा 353 रन जोडेको थियो। जवाफी ब्याटिङ गरेको भारत 307 रनमा अल आउट भएको थियो। भारतका लागि जयसवालले 73 रन र ध्रुव जुरेलले 90 रन जोडेका थिए। अब पाँचौं तथा अन्तिम टेस्ट 7 मार्चदेखि धर्मशालामा सुरु हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। न्याय माग्दै संसद परिसरमा लघुवित्त ऋणीहरूको विरोध प्रदर्शन। लघुवित्तका ऋणी संसद भवन छिरेको बारे छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन। बालकुमारी घटनामा जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्ने जिम्मा दुई मन्त्रीलाई। जाजरकोट भूकम्प प्रभावित पालिका विपद संकटग्रस्त क्षेत्र घोषणा। आउँदो आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा पेश। वैदेशिक अनुदान र ऋणलाई प्रतिफल आउने क्षेत्र प्राथमिकतामा फागुन 21 देखि छलफल। रमजानको समयमा गाजा द्वन्द्व विस्तार हुने जोर्डनका राजा अब्दुल्लाहको चेतावनी। प्यालेस्टाइन मुद्दाको न्यायोचित समाधान खोज्न अरब समन्वयलाई निरन्तरता दिन आग्रह। र सेन्ट्रल कन्ट्र्याक्टमा 30 क्रिकेटर कप्तान रोहित पौडेलसहित ग्रेड ए का 6 जनालाई मासिक 1 लाख तलब, 19 जना महिला क्रिकेटरको नयाँ ग्रेडिङ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्ट न्युज हेर्दै गर्नुहोला। नमस्ते।